हेलो गाइज, नमस्ते, welcome to the new vlog. मेरो बुढीको न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो बुढी सिंहतातो पनि जाँदैछ। ऊ रेडी भयो के गर्यो, let's see. ल साथीहरू, मेरो बुढी चाहिँ अब सिंहतातो पनि जानको लागि रेडी हुँदैछ। लेट्स हेरौँ है। हेलो बुढी, कहाँ जाने तयारी हो?
हाई, तातो पानी जानु भएको।
सिंहतातो पानी तयारी रेडी भयो सबै सामानहरू सबै हाल्यो, कपडा औषधिहरू। अनि कहाँबाट चढ्ने गाडी
बाग्लुङ बस पार्कबाट चढ्ने, बाग्लुङ बस पार्कसम्म पुऱ्याइदिनुहुन्छ, त्यहाँबाट ट्याक्सीमा जाने।
हो? ट्याक्सी रिजर्भ हो? ओके छ त। ल शुभ यात्रा।
धन्यवाद, बाई बाई। गाडी चार्ज गरेको बेलामा आराम गरेर जुस खाँदैछन्। फुपूले त पानी खाने रे, जुस नखाने रे के अरे। हामी चाहिँ जुस खाँदैछौँ। होटलमा बसेको हामी राजा 6 बजे बेलुकाको। अब तातो पानी डुब्न जानु लाग्यो फेरि यहाँबाट जाने हो। हामी त चिकन है, हामीलाई चिकन कतिवटा हो पिस, कतिवटा रे? दुईवटा हो। यो त हाम्रो युपी जस्तै त हो।
महिला या पुरुषले
यो हाम्रो होटलको दाइ, साहुजी दाइ। यो यस्तो यहाँ पनि छ। यो हो। तातो पानी कुण्डलमा अरे, सिंह तातो पानीमा आएको हामी। यता बेनीबाट 15-20 मिनट लाग्दो रहेछ, पिच बाटो सररै आउँदो रहेछ।
हामी बसमा आएको थियौँ। यताका होटल व्यवसायीहरू मिजासी भए, लोकलसँग मिठो बोले, व्यवसाय आफ्नो ठाउँमा छँदैछ।
हजुर, त्यता चाहिँ मेन रहेछ, त्यहाँ चाहिँ टाइम टाइम हुँदो रहेछ लेडिज जेन्ट्सको। सस्तो पनि रहेछ टिकट। यता चाहिँ 100 रुपियाँ टिकट। बेलुका 2 बजेपछि चाहिँ 200 नत्र 100। यता उता चाहिँ 5 दिनको 350 रे। अहिले मान्छे धेरै हुँदो रहेछ उतातिर, त्यही भएर हामी चाहिँ यता मान्छे थोरै हुने ठाउँमा डुब्छौँ। सबैजनाहरू डुबिसक्नुभयो, हामी चाहिँ बल्ल।
पहिला चाहिँ आएर यसरी शरीर पखालेर मात्रै यहाँ डुब्न पाउँछ के, पसिनाहरू सबै यहाँ नजाओस् भनेर पहिला यहाँ बसेर यसरी पखाल्ने हो, अनि चाहिँ बल्ल भित्र छिर्नु पाउँछ के। यो चाहिँ यहाँको प्रोसेस हो, यसरी डुब्ने हो। अब हाम्रो पालो आउँदैछ। ल भाउजू र बहिनी छिर्यो।
त्यहाँबाट पानी आउँदो रहेछ, तातो पानी। कस्तो पोलेको भाइ, सेम बिरेनुन पानी क्या है। यता बजे फुपू त जानुहुन्छ, म र सुन्ता यता। तातो पानी त बिरेनुन बिरेनुन गनाउने क्या पुरै। खाने पनि त्यस्तै है, खाँदाखेरि पनि।
चाहिँ ठुलो पोखरी छ, मान्छे धेरै हुन्छ के अरे, यता त मान्छे थोरै हुन्छ, सफा पनि छ। त्यता फुपू, यता सुन्ता।
त्यस्तो हामी
त्यो पानी थाप्नु त दिदी, दिदी उ त्यो पानी अङ्खरामा थाप्नु न,
कहाँ छ भने तिमीलाई मेरो पानी छ्याप
पानी थाप्नु न अनि खाने।
मेरो पानी छ्याप्नु त
ऊ त्यसरी खाने क्या, थापेर पानी।
पानी छ्याप्नु त भनेर
सेम बिरुवा पानी जस्तो हुन्छ खाँदाखेरि। सुरुमा त डुब्नै नसक्ने, ज्यानै पुरै ललालुलो हुने रहेछ क्या।
खासमा यो पानी खाने त निस्किन्छ त्यो के अरे गुम्सिने बेलामा रहेछ कि,
5-10 मिनट तातो पानीमा डुब्ने अनि बाहिर निस्केर यसरी गुम्सिन पर्दो रहेछ। अन्त एकछिन गर्न नसक्ने के तातो पानीभित्र त बेसरी पोल्ने। बिरुवा पानी बनाउँदो रहेछ बेसरी, खाँदैन बिरुवा पानीको टेस्ट आउनु। हामी फर्किँदै अब 6 बजे आएको, 9 बज्नु लाग्यो। सबैजना गइसक्यो, हामी मात्रै लास्टमा। हामी ढिलो भयो क्या आज, त्यही भएर।
अब चाहिँ हामी डिनर गर्न लागेको है बेलुकाको। यस्तो छ।
डुबेर आयो।
हामी चाहिँ चिकन खाएको, दिदी र बहिनीले चाहिँ फिस खाँदैछ।